एउटा कर्मचारी हो, मलाई केही पनि त्यो अधिकार छैन। हजुरले लेखेको कुरा हाम्रो आचार संहितामा यो पर्दैन, त्यस्तो भएन।
मतलब भिडियोहरूले प्रमाण पुग्दैन होइन हजुरहरूलाई?
भिडियो मात्रै होइन नि त, सबै कुरा खोलेर आउनु पर्यो नि त, भिडियोले मात्रै प्रमाण त पुग्दैन नि त।
नाम पद मैले बताइदिएको छु, यहाँ हेर्नुहोस्, मैले बोलेर भनिदिन्छु सबैजनालाई होइन।
ल ठिक छ, ठिक छ, हजुर यो कम्प्लिट गर्नुहोस्, लेखेर ल्यायो भने पछि त्यो हेर्ने कुरा हुन्छ।
बार काउन्सिलले यी व्यक्तिहरू चिन्दैन, दफा चाहियो भन्न चाहिँ पाइँदैन नि सर। तपाईँहरूको कर्तव्य हो नि, हामीले नगरे पनि अदालत स्वच्छ सफा राख्ने दायित्व तपाईँहरूको होइन, हाम्रो हो र।
त्यो मलाई थाहा छैन,
हामीलाई तलब दिएको छ तपाईँहरूलाई जस्तो सरकारले, तपाईँहरूले गर्नुपर्छ। देश लथालिङ्ग पार्ने हो, भत्ताभुङ्ग पार्ने, अन्तर्राष्ट्रिय स्तरमा इज्जत उडाइदिने, अनि तलब मात्रै भत्ता मात्रै पचाउनु ठुलो कुरा हो या? उनीहरूले नगरे कसले गर्छ र नि यो कुरा? दफा पुगेन रे, अब हामी कहाँ कहाँ दफा खोजौँ? हामी त लडाइँ गर्नु आचार संहिता उल्लङ्घन हो होइन, मानवीयताको हित विपरीत हो भनेर बुझ्छौँ। दफा केलाउने उहाँहरू पनि नकेलाउने, हामी दफा कहाँ खोज्ने ल भन्नुहोस् त? लडाइँ झगडा गर्न चाहिँ आचार संहिताभित्रै पर्छ।
त्यो छैन नि हाम्रो आचार संहितामा आउनु पर्यो नि त त्यो कुरा।
ए त्यो उल्लेख छैन अनि पाइँदैन, अब कारवाही गर्न पाइँदैन।
आचार संहितामा भएको विरुद्धमा मात्रै उजुर लाग्छ त।
अनि सुन्नुहोस् न, तपाईँहरूको कानुन व्यवसाय संस्था धेरै जोगाउनु भएको भने हामीले प्रष्ट रूपले बुझ्छौँ होइन। उहाँ उनीहरूलाई जोगाउनु भएको, उनीहरूको अखडा नै तपाईँहरूले संरक्षण गर्दै गर्नुभएको भन्ने यो बुझिन्छ होइन।
त्यो भनेको छुट्टै हजुरले बार एसोसिएसन छ के, केन्द्रमा बार एसोसिएसन छ छुट्टै।
एउटा कुरा सुन्नुहोस् न हजुर, एउटा कुरा सुन्नुहोस् न, देशभरिको अभद्र व्यवहारमा मुद्दा चलाउने मान्छेहरू कानुन व्यवसायी हुन् कि होइनन्? कानुन व्यवसायीलाई चाहिँ आचार संहिता लाग्दैन, उनीहरूले लडाइँ झगडा गर्न पाउँछन् भन्ने छ।
होइन भने बुझ्नु न, पहिला बुझ्नु न, तपाईँले भनेको कुरा सुन्नु। त्यो अभद्र व्यवहारको जो पीडित हो उसले उजुरी गरेपछि अनुसन्धान प्रहरीले गर्छ, त्यो त उसमा जान्छ नि, जिल्ला प्रशासनको अधिकार क्षेत्र यहाँ बार काउन्सिलमा लाग्छ त।
हजुर म हो लाग्दैन त होइन। जिल्ला प्रशासनको अधिकार, जिल्ला प्रशासनले हो यिनीहरूको लाइसेन्स खारेजी गर्ने विषय हेर्नुहोस् न, लाइसेन्स खारेजीको विषय छ नि त, सिडिओसँग जान्छ हामी
अब खारेजीको कुरा होइन, लाइसेन्ससँग खारेजीको विषय त यो आचार संहिताको यो दफा भनेर आउनु न, यसले मिल्दैन कि म्याम।
होइन। दफा हजुरहरूले खोज्ने, हामी सबै कानुन बुझ्छौँ सर। आचार संहिता सुन्नुहोस् न,
वेबसाइटमा छ, वेबसाइटमा राखेको छ, कानुनलाई जानेन भनेर कसैले भन्न पाउँदैन।
तपाईँले आज दर्ता गर्नुपर्छ, मिल्दैन भने यो हामीले कानुन अगाडि बढाउन मिल्दैन भनेर लेखिदिनुपर्छ।
दर्ता गर,
त्यो पनि तपाईँहरूको नियम हो।
सर्टिफिकेट होइन छैन।
तपाईँहरू कानुनका व्यक्तिहरूले चाहिँ जवाफ दिनुहुन्न ने, अनि कानुनको धजी कहाँ आउँछ बिचमा?
यो तपाईँको सबै प्रक्रिया पुर्याएपछि दर्ता गर्ने कुरा र नगर्ने कुरा आउँछ, यसरी यो निवेदन दर्ता हुँदैन।
प्रक्रिया नै यही हो सर। हामीले सम्बोधन गरेको छ, मिति हालेको छ, व्यक्तिको नाम हालेको छ, दर्ता गरिदिनुहोस्। होइन भने ती के के छन् ती सबै यहाँ थप्ने कुरा सिकाइदिनुहोस्। सबै जनताले दफा केलाउन सक्छ है। अशिक्षित जनता रहने दफा ल्याइनुहोस् भन्दै भ्रष्टाचारी, अराजक, गुन्डागर्दीहरूलाई संरक्षण गर्ने। मैले दफा केलाउन जाने भएर तिमीले लडाइँ गरिरहने, मान्छे मारिरहने, अदालत थुनिरहने, कसैको न्याय नमिल्ने, कोही जनता पस्न नपाउने, जनता जाँदा पुलिस लगाएर गेट थुन्ने, भित्र जहिल्यै नारा जुलुस गरिरहने, म दफा नजान्ने, जान्ने दफा जान्नेले मन परी गरिरहने, यही हो देश। यो प्रश्न हामीले सबैले ठहराउनुपर्छ।
www.fewatimes.com.
लडाइँ
अभद्र संहिताको त्यो अभद्रमा लाग्ने, त्यसमा हजुरले उजुरी गर्ने त्यताको पर्यो कि
त्यो तपाईँहरूले के सहयोग गर्नुपर्छ, मिलेन भने होइन भने हामीले भिडियो देखाएपछि अनुहार चिनिने व्यक्ति भएपछि र नाम पोस्टसँग नाम तोकिदिएपछि होइन केमा पर्छ त हजुरहरू?
त्यो मैले बुझेँ हजुरले भनेको, तर यो बार काउन्सिललाई, बार काउन्सिलको बोडीलाई जति अधिकार छ, कानुनले जे दिएको छ त्योभन्दा बाहिर हजुर पनि बहस गर्न सक्नुहुन्न, म पनि सक्दैन नि त।
हजुरहरूको अधिकार कतिसम्म छ?
हाम्रो भनेको उनले आचार संहिता विरुद्ध गर्यो भनेको जस्तो मैले उहाँको मुद्दा लिएँ अनि उहाँसँग मिले, त्यो मेरो पक्ष उहाँ हो, उहाँको हित विपरीत हुने गरेर मैले उनको विपक्षसँग मिलेर मुद्दा बिगारेँ अथवा बार्गेनिङ गरेर तेरो मुद्दा जिताइदिन्छु भनेर यो दलालीको एमाउन्ट एकमुष्ट मागे अनि दलाली गरेँ अनि विभिन्न छन् के 20-25 वटा जो आचार संहिता
अनि मतलब लडाइँ झगडा गर्न चाहिँ आचार संहिताभित्रै पर्छ।
त्यो छैन नि हाम्रो आचार संहितामा आउनु पर्यो नि त त्यो कुरा।
ए त्यो उल्लेख छैन अनि पाइँदैन, अब कारवाही गर्न पाइँदैन।
आचार संहितामा भएको विरुद्धमा मात्रै उजुर लाग्छ त।
अनि सुन्नुहोस् न, तपाईँहरूको कानुन व्यवसाय संस्था धेरै जोगाउनु भएको भने हामीले प्रष्ट रूपले बुझ्छौँ होइन। उहाँ उनीहरूलाई जोगाउनु भएको, उनीहरूको अखडा नै तपाईँहरूले संरक्षण गर्दै गर्नुभएको भन्ने यो बुझिन्छ होइन।
त्यो भनेको छुट्टै हजुरले बार एसोसिएसन छ के, केन्द्रमा बार एसोसिएसन छ छुट्टै।
एउटा कुरा सुन्नुहोस् न हजुर, एउटा कुरा सुन्नुहोस् न, देशभरिको अभद्र व्यवहारमा मुद्दा चलाउने मान्छेहरू कानुन व्यवसायी हुन् कि होइनन्?
को
कानुन व्यवसायीहरूले हो कि होइन अभद्र व्यवहार, लडाइँ झगडा, कुटपिटको मुद्दा अदालतमा दर्ता गरेर दण्ड दिएर पुलिसमा लगेर थुनाउने कानुन व्यवसायीले हो कि होइन?
होइन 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 भने बुझ्नु न, पहिला बुझ्नु न, तपाईँले भनेको कुरा सुन्नु।
अनि के कानुन व्यवसायीलाई चाहिँ आचार संहिता लाग्दैन, उनीहरूले लडाइँ झगडा गर्न पाउँछन् भन्ने छ?
त्यो अभद्र व्यवहारको जो पीडित हो उसले उजुरी गरेपछि अनुसन्धान प्रहरीले गर्छ, त्यो त उसमा जान्छ नि, जिल्ला प्रशासनको अधिकार क्षेत्र यहाँ बार काउन्सिलमा लाग्छ त।
हजुर म हो लाग्दैन त होइन। जिल्ला प्रशासनको अधिकार, जिल्ला प्रशासनले हो यिनीहरूको लाइसेन्स खारेजी गर्ने विषय हेर्नुहोस् न, लाइसेन्स खारेजीको विषय छ नि त, सिडिओसँग जान्छ हामी
अब खारेजीको कुरा होइन, लाइसेन्ससँग खारेजीको विषय त यो आचार संहिताको यो दफा भनेर आउनु न, यसले मिल्दैन कि म्याम।
होइन। दफा हजुरहरूले खोज्ने, हामी सबै कानुन बुझ्छौँ सर। आचार संहिता सुन्नुहोस् न,
वेबसाइटमा छ, वेबसाइटमा राखेको छ, कानुनलाई जानेन भनेर कसैले भन्न पाउँदैन। हजुर अभियन्ता मैले जानिसकेको छु, हजुर आफ्नो सबै कुरा डकुमेन्ट भएर आयो भने मिल्ने भएपछि मैले दर्ता गर्छु, नमिल्ने मैले दर्ता गर्न मिल्दैन।
लाटो निवेदनको फाइल के अरे ठाडो निवेदनको फाइल भन्नेहरू त तपाईँहरूकोमा त जतासुकै हुन्छ त।
मिल्दैन यहाँ। जस्तो अदालतमा जानुहुन्छ नि तपाईँ, त्यत्तिकै निवेदन भएर मुद्दा लाग्छ। यो मुद्दा हेर्ने हो के
मतलब यति गरेर भिडियो देखाउँदा तपाईँले आफूले लाइसेन्स दिएका अधिवक्ताहरू चिन्नुहुन्न, ती लडाइँ गर्ने अधिवक्ताहरू चिन्नुहुन्न।
को
हामीले भिडियोभन्दा ठुलो प्रमाण अरू हुन्छ?
त्यो कुरा मलाई थाहा छैन। यहाँ यो कानुन अनुसार
अहिलेसम्म सुन्नु न, हो यति हो है मैले खोजेको। अहिलेसम्म 2 वर्षमा सर्वोच्च अदालतभित्रको लडाइँ ती वकिलहरूले गरेको तमासा देख्नुहुन्न नि? बार काउन्सिलको इज्जत कहाँ, आफ्नो क्षेत्राधिकार के, दायित्व के?
सर्वोच्चको त्यो बार काउन्सिलको क्षेत्राधिकार हो कि सर्वोच्चको हो कि त्यो नेपाल बारको हो कि त्यो कुरा
मैले खारेज गर्न सक्छु त तिनको लाइसेन्स?
होइन। त्यो बार काउन्सिलको पहिला आचार संहितामा समेट्नु पऱ्यो नि त, यो काम गरेपछि आचार संहिता उल्लङ्घन हुने भनेर
भनियो त। अनि यत्रो अभद्र व्यवहार गरेका छन्, कुटाकुट गरेका छन्, अनि तपाईँहरूको नजरले त्यो देख्न सही देख्न सक्नु पर्यो नि त।
तपाईँले भनेर भयो त यहाँको कानुनमा देखिनु पऱ्यो नि यो कुरा। ए बाबा, कानुनभन्दा बाहिर म जान सक्छु र जति दिएछ
अनि तपाईँ चाहिँ कानुनबद्ध तरिकाले तिनलाई लडाइँ गर्न लाइसेन्स दिएको त त्यहाँ कसले पठाएको त लाइसेन्स?
हामीले पठायो र
मैले दिए हो।
लाइसेन्स त बार काउन्सिलले दियो
कसले दिएको? बार काउन्सिलले दिएको होइन हो। अनि बार काउन्सिलमा आएर तिनको लाइसेन्स होइन।
होइन। मसँग
यति सर, तपाईँले नेपालको कानुन व्यवसायीहरूभित्रलाई नियमनमा राखेर नेपालको इज्जत बचाउने, नेपालको न्यायालय बचाउने दायित्व कानुन परिषदको छ कि छैन त्यति भनिदिनुहोस् ल।
यो परिषदको चेयरपर्सन हाम्रो एटर्नी जनरल हो, त्यहीँ गएर भन्नुहोस्।
कानुन व्यवसायी परिषदको
यो म त एउटा कर्मचारी हो, मैले माने त महान्यायाधिवक्ता नेपालको को छ भन्ने थाहा छैन?
को नामहरू सबै कुरा दिनुहोस्। यहाँ लेखिदिनुहोस् न त, यहाँ लेखिदिनुहोस् न त। होइन, यो तपाईँले आज दर्ता गर्नुपर्छ, मिल्दैन भने यो हामीले कानुन अगाडि बढाउन मिल्दैन भनेर लेखिदिनुपर्छ।
दर्ता गर,
त्यो पनि तपाईँहरूको नियम हो।
ल रिपोर्ट छैन।
तपाईँहरू कानुनका व्यक्तिहरूले चाहिँ जवाफ दिनुहुन्न ने, अनि कानुनको धज्जी कहाँ उड्छ देशमा?
यो तपाईँको सबै प्रक्रिया पुर्याएपछि दर्ता गर्ने कुरा र नगर्ने कुरा आउँछ। यसरी यो निवेदन दर्ता हुँदैन
प्रक्रिया नै यही हो सर। हामीले सम्बोधन गरेको छ, मिति हालेको छ, व्यक्तिको नाम हालेको छ, दर्ता गरिदिनुहोस्। होइन भने ती के के छन् ती सबै यहाँ थप्ने कुरा सिकाइदिनुहोस्। त्यो म नजान्ने भएन नि त, तपाईँ जान्ने पात्र हो नि त।
भन्दैछु नि त, भन्दैछु। म एउटा मिटिङमा जाँदैछु, तपाईँ यो लेखेर राख्नुहोस्,
हजुर, म यहीँ बस्छु नि त।
तर कुन आचार संहिताको के विरुद्ध काम गर्यो भनेर तपाईँले लेखेपछि मात्रै दर्ता हुन्छ, नत्र यहाँ दर्ता हुँदैन। यति हो। आचार संहिताको विरुद्धमा मात्रै कानुन व्यवसायीले
हो, यो सुन्नु न, पूर्ण यति आजलाई यति पूर्ण कुरा नखुलायो गएर दर्ता गरिएन लेखिदिनुहोस् होइन। अनि म फेरि आउने बाटो हुन्छ कि मलाई, हो लेखिदिनुहोस्, मसँग पेन छ ल।
मिल्दैन नि, तपाईँ लेखेर ल्याउनु, म लेख्न सक्दैन।
होइन, नलेखी किन लेख्नुहुन्न?
किन नि आउनु पऱ्यो नि रितपूर्वक यो आधारलाई यो ऐनले दुरुपयोग गर्यो भनेर तपाईँले।
तपाईँहरूको कर्तव्य होइन, यति कुरा नदिएको कारणले हो। सुन्नुहोस् न, त्यति लेखिदिनुहोस् न, रितपूर्वक भएन
म अर्को मिटिङमा छु, तपाईँ लेखेर गर्नुहोस् न। तपाईँको प्रक्रिया अनुसारको आयो भनेपछि पछि मिल्छ भन्ने सोचिन्छ, नत्र हेरिँदैन यसरी। किनभने म अर्को मिटिङमा जाँदैछु, तपाईँ आउँदैछ भनेर 10 मिनट गरेको को
सर। अनि आजसम्म थाहा छ कि छैन हजुरहरूलाई सर्वोच्च अदालतभित्रको लडाइँ हजुरहरूलाई थाहा छ कि छैन?
त्यो
एकदम उता क्यामेरामा हेरेर भनिदिनु थाहा छ कि छैन?
काउन्सिलको अधिकारको क्षेत्रभित्र बाहेक काउन्सिलले केही पनि गर्न सक्दैन। त्यो कुरा तपाईँ उसको आचार संहिता छ,
हामीले त्यसरी लडाइँ गर्दाखेरि पक्रेर ल्याउने लगाउने मुद्दा लडाउने वकिल हुन् कि होइनन् ती?
आचार संहिताको विपरीत गयो भने यहाँ उजुरी पर्यो भने आचार संहिताको विरुद्धमा छानबिन गर्छ कानुन व्यवसाय परिषदले। त्यो
उजुरै लिनुहुन्न त के म वकिलैलाई पैसा तिर्नुपर्ने तपाईँहरूलाई नियमनमा राख्नलाई?
ए बाबा, उजुरी त आउनु पर्यो नि त, यो आचार संहिताको यो दफा।
सुन्नुहोस् न, म दफा केलाउन जान्दिनँ, त्यो उल्लङ्घन हो भनेर म जान्दछु होइन। अनि के मैले वकिललाई पैसा खर्च गर्ने देशको लागि, तपाईँहरूको काम गर्नको लागि?
अनि त्यो होइन, त्यहाँ गरेको सबै कुरा कानुन व्यवसायको ऐनले समेटेको छ, आचार संहिताले समेटेको छ।
एकजना निःशुल्क वकिल दिनुहोस् न त ल, मलाई दिनुहोस् त।
को
यत्रजनालाई लाइसेन्स दिनुभएको छ, यो निवेदन लेख्नको लागि निःशुल्क मैले खर्च नगरिकन होइन, किन देशको तपाईँहरूको काम हो, ल गरिदिनुहोस् त त्यति।
निःशुल्क भनेको होइन, खर्च गर्ने निःशुल्क प्रत्येक अदालतमा, अदालत नेपाल अधिकारीको सबै अदालतमा निःशुल्क कानुन व्यवसाय, वैतनिक कानुन व्यवसाय छ, त्यहाँबाट लेखाएर ल्याउनु छ।
त्यहाँ मुद्दा गर्न पो होला त उनीहरूले, मैले यहाँ बारमा लाउने निवेदन पनि त त्यहाँको निःशुल्क कानुन व्यवसायले लेखिदिन्छ त होइन?
अनि मैले कहाँबाट ल्याउँ त? मैले कहाँबाट ल्याउँ?
यहाँ सिकाइदिनु न, यो पनि कानुन पढेका व्यक्तिहरू होइन।
यहाँ छैन नि त, यहाँ कर्मचारी मात्रै हो। यहाँ हामी 6-7 जना कर्मचारी छौँ।
यसो नि त, ती त अदालतको निश्चित काम गर्न गएका, त्यहाँको यहाँको काम गर्न गएका होइनन् नि त उनीहरू त।
यो विषयमा नेपाल कानुन व्यवसाय परिषदको अध्यक्ष भनेको महान्यायाधिवक्ता हो, तपाईँ वहीँ गएर सोध्नु होला।
हजुर, महान्यायाधिवक्ता यही नाम परेका त होइन हामीलाई।
छैन अहिलेको
अनि अर्को कुरा सुन्नुहोस्, हामीलाई बार एसोसिएसनभित्र छिर्न नदिने, सर्वोच्च अदालतभित्र जनतालाई छिर्न नदिने, त्यो अखाडा जमाउँदा हामी कहीँ छिर्न नपाउने, तपाईँले पनि त्यहीँ पठाउने, हामीलाई त्यहाँ जाँदा पुलिसले पक्रेर बाटैबाट लाने, त्यहाँभित्र उनीहरूले गेटमा तारा बरालहरू आए, यी जनता आए, यिनलाई बाहिर हाल्दै भनेर बस्ने, कहाँ खोलामा गएर दर्ता गर्ने हाम्रो निवेदन कि इन्डिया र अमेरिका जानुपर्छ नि भनिदिनुहोस्, बरु गर्छौँ हामी उद्धार गरेर।
यस्तो हो क्या म्याडम? होइन, यस्तो आचार संहिता 2051 जो छ, कानुन व्यवसाय परिषदबाट जो आचार संहिता 2051 जारी भएको छ, कार्यान्वयन छ, त्यसको विरुद्धमा जुन कानुन व्यवसायले जे गर्यो
होइन, भिडियो हेरेर आचार संहिता उल्लङ्घन तपाईँले दफा खोज्न सक्नुहुन्न, आफै दफा खोज्न सक्नुहुन्न।
हामीले खोज्दै होइन, उजुरीकर्ताले सबै खोलेर ल्यायो भने दर्ता हुन्छ कि हुँदैन त्यसपछि हेर्ने हो कि खोज्दै हेर्न त कहाँ सकिन्छ त?
अनि सुन्नु न, हामीलाई महान न्यायाधिवक्ता भेट्न दिन्न, इन्डियन राजदूतावासमा जाने कि अमेरिकामा जाने त? तपाईँहरूलाई त त्यो छ भनेर बुझिसकिएको छ नि त।
त्यो उहाँलाई सोध्नुहोस्, मेरो मैले भन्ने होइन, अर्काको उहाँको होइन।
अब कति भइसकेन देश। तपाईँहरूले सर हामीले नगरी तपाईँहरूले गर्ने कर्तव्य हो कि होइन त्यति भनिदिनुहोस् त।
त्यो जसलाई बुझे हजुरको आन्सर त हजुरले दिनु होला नि, मैले कसरी दिन्छु र?
चित्त दुखे हो कि चित्त दुखे हो जनतालाई? यो देशको इज्जत मार्न बस्नुभयो तपाईँहरू यो कोर्टमाथि।
महान्यायाधिवक्ताको, बारको केन्द्रीय अध्यक्षको अनि सर्वोच्च अदालतको मैले उत्तर दिन्छु र मैले यति मात्रै जानेको छु, यति भन्छु हजुरलाई, आचार संहिता विपरीतको जो कानुन विपरीत आचार संहिताले सजाय तोकेको छ त्यो विषयमा कसैको उजुरी आयो भने हामीले दर्ता गर्छौँ र समितिमा राखिदिन्छौँ।
होइन सुन्नु न, अहिले हामी सूचना विभागमा गएर दफा नकेलाएको भनेर लिनु भएन भन्न चाहिँ पाइयो नि होइन?
म को
सूचना विभागमा गएर भिडियो पनि हजुर
तपाईँले लेखेर ल्याउनुहोस्, तपाईँले लेखेर ल्याउनुहोस्, तपाईँले लेखेर ल्यायो भने दर्ता हुन्छ।
बोलेको प्रमाण छ होइन। म दफा केलाउनै जान्दिनँ सर, दफा केलाउनै आउँदैन मलाई।
त्यस्तो भन्न पाइन्छ? हाम्रो कानुनले चुट्छ त्यो?
अब म कानुनविद होइन नि त, त्यस्तो उनीहरू नि त्यसोबाट बसेको छ।
होइन भने चाहिँ किन ल्याउनुहुन्छ त यहाँ?
कानुनविदले मात्रै निवेदन दर्ता गर्नु पर्ने हो।
ए बा, लेखेर ल्याउनु नि त सबै कुरा खुलाएर, त्यो मेरो कर्तव्य हो र।
सिकाइदिनुहोस् न त, सिकाइदिनुहोस् न, तपाईँले चाहेको त धन्दा छ नि त होइन।
म एउटा मिटिङमा जाँदैछु, तपाईँ लेखेर ल्याउनुहोस्, लेखेर राख्नुहोस्, त्यो मिल्छ भने पछि हेर्छु।
त्यो त भने नि मैले, म पैसा खर्च गर्ने छैन, सिकाइदिनु न त। यहाँ
ए बाबा, म तपाईँ आउँदै हुनुहुन्छ भनेर वेट गरेको।
अरू व्यक्ति हुनुहुन्छ, अरू व्यक्ति हुनुहुन्छ होला नि त यहाँ।
अरू हाम्रो स्टाफ भनेको एकजना उहाँ विजय सर हुनुहुन्छ।
सर एकपटक भनिदिनु, देशको न्यायालयमा मैले निवेदन हालिनँ भने तपाईँहरूको कर्तव्य छ कि छैन?
हामीले अदालतको विषयमा मैले बोल्नु जरुरी छैन। हजुरलाई म स्पष्ट भन्छु, कानुन व्यवसायी परिषदको जो उजुरी आउने प्रक्रिया हो त्यो अनुसार आएपछि हामीले उजुरी लिन्छौँ र समितिमा पेश गरिदिन्छौँ। त्यो बाहेकको अधिकार म एउटा कर्मचारी हो, मलाई केही पनि त्यो अधिकार छैन। हजुरले लेखेको कुरा हाम्रो आचार संहितामा यो पर्दैन, त्यस्तो भन्दैन।
मतलब भिडियोहरूले प्रमाण पुग्दैन होइन हजुरहरूलाई?
भिडियो मात्रै होइन नि त, सबै कुरा खोलेर आउनु पर्यो नि त, भिडियोले मात्रै प्रमाण त पुग्दैन नि त।
नाम पद मैले बताइदिएको छु यहाँ, हेर्नुहोस्, मैले बोलेर भनिदिन्छु सबैजनालाई होइन।
ल ठिक छ, ठिक छ, हजुर यो कम्प्लिट गर्नुहोस्, लेखेर ल्यायो भने पछि त्यो हेर्ने कुरा हुन्छ भनेपछि।
बार काउन्सिलले यी व्यक्तिहरू चिन्दैन, दफा चाहियो भन्न चाहिँ पाइँदैन नि सर। तपाईँहरूको कर्तव्य हो नि, हामीले नगरे पनि अदालत स्वच्छ सफा राख्ने दायित्व तपाईँहरूको होइन, हाम्रो हो र।
त्यो मलाई थाहा छैन।
हामीलाई तलब दिएको छ तपाईँहरूलाई जस्तो सरकारले, तपाईँहरूले भन्नुपर्छ देश लथालिङ्ग पार्ने हो, भत्ताभुङ्ग पार्ने, अन्तर्राष्ट्रिय स्तरमा इज्जत उडाइदिने, अनि तलब मात्रै भत्ता मात्रै पचाउनु ठुलो कुरा हो या? उनीहरूले नगरे कसले गर्छ त नि यो कुरा? दफा पुगेन रे, अब हामी कहाँ कहाँ दफा खोजौँ? हामी त लडाइँ गर्नु आचार संहिता उल्लङ्घन हो होइन, मानवीयताको हित विपरीत हो भनेर बुझ्छौँ। दफा केलाउने उहाँहरू पनि नकेलाउने, हामी दफा कहाँ खोज्ने ल भन्नुहोस् त? उहाँलाई दुई चार प्रश्न ठडाइदिनु पर्थ्यो सबैजनाले। तर अब फेरि यहीँ आइँदैन नि, दफा नदिएको भनेर चाहिँ हाम्रो उजुर लिएन भनेर हामी अब भोलि जान्छौँ, सूचना विभागमा जान्छौँ। उहाँको विरुद्धमा नाम लेखेको छ, उहाँले हामीलाई जवाब दिनुभएको भानुदेव जोशी नेपाल बार काउन्सिलको प्रमुख हुनुहुन्छ। आचार संहिता उल्लङ्घनको दफा भएन भनेर लिनु भएन र दरपिट लेखिदिनु, कारण लेखिदिनु भन्दा पनि मान्नु भएन, सबैले देख्नु भएको छ है। अब हामीलाई हेपाइ हो, उहाँहरूको हेपाइ भनेर हामीलाई थाहा छ। सारा जनताले कानुन केलाएर दफा केलाएर कहीँ उजुरी गर्न सक्दैन, त्यो कानुन व्यवसायीहरूको कर्तव्य हो। उहाँले यसो भनेर जनता हेपेको, भ्रष्टाचारीहरूको संरक्षण गरेको, अराजक तत्त्वहरूको संरक्षण गरेको प्रमाणित गर्ने हो हामीले। अब हामी सूचना विभागमा जान्छौँ र दफा नकेलाएको भनेर उहाँले उजुरी लिनु भएन भन्छौँ, त्यहाँ पनि परीक्षा गर्छौँ हामी है, सूचना विभागमा पनि परीक्षा गर्छौँ। उहाँहरूले उहाँहरूको खोजी गर्नुहुन्छ कि हामीलाई पनि केही जवाब दिनुहुन्छ उहाँहरूले, त्यो विचार गर्छौँ। किन भन्दा 100% जनतालाई पढाएको छैन, प्रधानमन्त्री चलाएको व्यक्ति केपी ओलीले शिक्षाको कामै छैन, पिएचडीको काम छैन भनेको छ। सबै जनताले दफा केलाउन सक्छ है? अशिक्षित जनता रहने दफा ल्याइनुहोस् भन्दै भ्रष्टाचारी, अराजक, गुन्डागर्दीहरूलाई संरक्षण गर्ने। मैले दफा केलाउन जानिनँ अरे, तिनले लडाइँ गरिरहने, मान्छे मारिरहने, अदालत थुनिरहने, कसैको न्याय नमिल्ने, कोही जनता पस्न नपाउने, जनता जाँदा पुलिस लगाएर गेट थुन्ने, भित्र जहिल्यै नारा जुलुस गरिराख्ने, म दफा नजान्ने, जान्ने दफा जान्नेले मन परी गरिराख्ने, यही हो देश। यो प्रश्न हामीले सबैले ठहराउनुपर्छ। उहाँहरूले गर्नुहुन्न भनेर हिजै थाहा थियो, म धेरै ठाउँमा बोलेको थिएँ, दर्ता गर्नुहुन्न भन्ने थाहा छ। तर कतिसम्म भ्रष्टाचारीहरूको पक्ष पोषण रहेछन्, को को मिलेर त्यो अखडा जमाएको रहेछ, को को मिलेर सर्वोच्च अदालत त्यो पारेको रहेछ भन्ने कुरा प्रमाणित गर्न आएको हामी यहाँ है। प्रमाणित भयो, गर्नुहुन्न। तर अर्को कुरा के छ भने आजै दिन छैन, म दफा केलाएर पनि ल्याउँछौँ निवेदन हामी जनताको तर्फबाट। दफा केला।
www.fewatimes.com.